आज मागको छड्के लोचको बारेमा मैले छलफल गर्न गइरहेको छु। विद्यार्थी भाइबहिनीहरूले योभन्दा अगाडिको क्लासहरूमा मैले मागको लोच अन्तर्गत मागको लोचका प्रकारहरू, मागको मूल्य लोच, मागको आय लोच र तिनीहरूको प्रकारको बारेमा छलफल गरेको थिएँ, हैन। अर्थ, मागको मूल्य लोचको अर्थ र तिनीहरूको प्रकार, अनि मागको आय लोचको अर्थ र तिनीहरूको चाहिँ प्रकारको बारेमा चाहिँ मैले रेखाचित्रहरूको माध्यमद्वारा बुझाउने प्रयास गरेको थिएँ। र आज मागको लोचको प्रकारहरूमध्ये तेस्रो मागको छड्के लोचको बारेमा चाहिँ मैले छलफल गर्न गइरहेको छु। मागको छड्के लोचलाई अङ्ग्रेजीमा क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छ। मागको छड्के लोच विशेष गरी सम्बन्धित वस्तुहरूसँग सम्बन्धित छ। सम्बन्धित वस्तुहरू भन्नाले यहाँ हामीले प्रतिस्थापन वस्तु र परिपूरक वस्तु अर्थात् पूरक वस्तुहरूलाई चाहिँ जनाउने गर्छ। सम्बन्धित वस्तुहरूको मागको लोच छड्के हुने गर्छ है। सबभन्दा पहिले अब मागको छड्के लोच भनेको के हो त? कुनै एउटा वस्तुको मूल्यमा भएको परिवर्तनले अर्को वस्तुको मागमा परिवर्तन हुन जान्छ भने त्यसलाई मागको छड्के लोच भनेर भनिन्छ। सम्बन्धित वस्तुहरूको लोच छड्के हुने गर्छ। यहाँ सम्बन्धित वस्तु भन्नाले प्रतिस्थापन वस्तु र पूरक वस्तुहरूलाई चाहिँ जनाउँदछ। मागको छड्के लोच वस्तुको एक्स वस्तुको यदि हामीले एक्स र वाई दुईटा वस्तु परिपूरक वस्तुहरू मान्ने हो भने, सम्बन्धित वस्तु मान्ने हो भने एक्स वस्तुको मूल्य मागमा आएको प्रतिशत परिवर्तनलाई मूल्यमा वाई वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तनले भाग गर्दा चाहिँ निकाल्न सकिन्छ, जसलाई साङ्केतिक रूपमा चाहिँ cross elasticity X for Y is equal to percentage change in quantity demanded of X commodity अर्थात् goods upon percentage change in price of Y goods भनेर चाहिँ साङ्केतिक रूपमा चाहिँ लेख्न सकिन्छ। अर्थात् यसलाई हामीले एक्स वस्तुको मागमा आएको प्रतिशत परिवर्तन अपन वाई वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तनले भाग गर्दा मागको छड्के लोच चाहिँ निकाल्न सकिन्छ, हैन। हामीले के बुझ्नु पर्यो त भन्दा एक्स र वाई कुनै सम्बन्धित वस्तुहरू छन्, हैन। वाई वस्तुको यहाँ हामीले फर्मुलामा चाहिँ एक्स वस्तुको मागमा चाहिँ, हैन, वाई वस्तुको मूल्यमा आएको परिवर्तनको कारणले एक्स वस्तुको मागमा चाहिँ परिवर्तन भएको छ, जुन चाहिँ प्रतिशतमा चाहिँ भएको मानिन्छ है। मागको लोचले चाहिँ प्रतिशत वा दर वा रेसियो चाहिँ जनाउँछ। यहाँ हामीले एक्स र वाई वस्तुको चाहिँ रेसियोलाई भएको परिवर्तनको रेसियोलाई चाहिँ जनाउँछ, अनुपातलाई चाहिँ जनाउँछ। अथवा हामीले पर्सेन्टेजको सट्टामा proportionate change in quantity demanded of X goods upon proportionate change in price of Y goods भनेर पनि हामीले लेख्न सक्छौँ, अथवा यसलाई चाहिँ सङ्केतमा लेख्न सकिन्छ भनेको है। जसलाई हामीले अझ छोटकरीमा यसलाई, हैन, गणितीय भाषामा लेख्दा cross elasticity X for Y equal to del QX upon del X into 100%, किनभने प्रतिशतमा भएको हुनाले हामीले 100% दिन सक्छौँ, upon del PY upon PY into 100 है। यहाँ हामीले 100% चाहिँ तल र माथिको चाहिँ डिनोमिनेटर, नुमिनेटर र डिनोमिनेटर दुईले क्यान्सल आउट हुन जान्छ, जसमा हामीलाई cross elasticity X for Y equal to del QX upon del Y into PY upon QX चाहिँ रहन्छ, which is the required equation or formula to find Cross elasticity of X for Y है। अब यहाँ हामीले जहाँ डेल क्युएक्स भन्नाले change in quantity demanded of X goods, X वस्तुको मागमा भएको परिवर्तनलाई डेल क्युएक्सले चाहिँ जनाउँछ। त्यसै गरी क्युएक्सले चाहिँ initial quantity demand of X goods है, एक्स वस्तुको सुरुको चाहिँ मागको परिमाणलाई चाहिँ क्युएक्सले चाहिँ जनाउँछ। सुरुको प्रारम्भिक भन्नुहोस् अथवा सुरुको भन्नुहोस् है। डेल पिवाई भन्नाले change in price of Y goods or commodity हैन, वाई वस्तुको मूल्यमा भएको परिवर्तनलाई चाहिँ जनाउँछ। त्यसै गरी पिवाई छ, पिवाईले चाहिँ तपाईहरुको initial price of Y commodity अर्थात् गुड्स हैन, अर्थात् सुरुको वाई वस्तुको सुरुको मूल्यलाई चाहिँ जनाउँछ। यसरी cross elasticity X for Y equal to del QX upon del PY into PY upon QX है। यो चाहिँ यो सूत्रले, यो फर्मुलाले मागको छड्के लोच अथवा सम्बन्धित वस्तुहरूको लोचलाई चाहिँ निकाल्न सकिन्छ। अथवा एउटा वस्तुको मूल्यमा भएको परिवर्तनले अर्को वस्तुको मागलाई कसरी प्रभाव पार्छ अथवा कुन दरमा, कुन प्रतिशतमा हैन, कुन अनुपातमा हैन यसले चाहिँ प्रभाव पार्छ भन्ने कुरा मागको छड्के लोचले चाहिँ जनाउँछ। मागको छड्के लोच तीन प्रकारको हुन्छ है, तीन प्रकारको चाहिँ छ। पहिलो मागको धनात्मक छड्के लोच हैन, धनात्मक मागको धनात्मक छड्के लोच, धनात्मक छड्के लोच। दोस्रोमा चाहिँ मागको ऋणात्मक छड्के लोच, ऋणात्मक छड्के लोच जसलाई हामीले negative cross elasticity of demand भनेर भन्छौँ। तेस्रोमा चाहिँ zero cross elasticity of demand अर्थात् मागको शून्य छड्के लोच भनेर चाहिँ भन्छौँ। तिनीहरूको प्रकारलाई, मागको छड्के लोचको प्रकारलाई मैले अलग अलग रूपमा चाहिँ व्याख्या हैन गर्ने प्रयास गरेको छु, जसमा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग चाहिँ बुझ्न सकुन् भन्ने उद्देश्यले मैले न्युमेरिकल्ली चाहिँ डाटा एउटा टेबल तयार पारेको छु र यो टेबलको सहायताबाट यसलाई चाहिँ मैले ग्राफिकल्ली पनि रेखाचित्रको माध्यमबाट पनि देखाएको छु। र सबभन्दा पहिले कुरो आयो मागको धनात्मक छड्के लोच भनेको के हो, positive cross elasticity of demand भनेको के हो, जसलाई हामीले EXY हैन cross elasticity X for Y is greater than 0 हुन्छ भनेर चाहिँ यसलाई भनिन्छ। मागको धनात्मक छड्के लोच प्रतिस्थापन वस्तुहरूमा चाहिँ लागू हुन्छ अथवा प्रतिस्थापन वस्तुहरूको मागको छड्के के अरे मागको लोच धनात्मक हुन्छ। यहाँ अब मागको धनात्मक छड्के लोच भनेको के हो त, यसको हामीले अर्थ चाहिँ बुझ्न जरुरी हुन्छ। सबभन्दा पहिले त यसको अर्थलाई चाहिँ मैले क्लियर पार्न चाहन्छु। एउटा वस्तुको मूल्य बढ्दा, एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको मागमा चाहिँ वृद्धि हुन्छ, अर्थात् एउटा वस्तुको मूल्य घट्दा अर्को वस्तुको चाहिँ मागमा चाहिँ माग पनि घट्छ हैन, भने त्यसलाई हामीले मागको धनात्मक छड्के लोच भनेर भन्छौँ। एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग पनि बढ्ने, एउटा वस्तुको मूल्य चाहिँ घट्दा अर्को वस्तुको माग चाहिँ के हुने, घट्ने अवस्थामा चाहिँ मागको धनात्मक छड्के लोच चाहिँ हुन्छ है। यहाँ हामीले प्रतिस्थापन वस्तुको सन्दर्भमा चाहिँ मागको धनात्मक छड्के लोच हुन्छ भनेर भन्छौँ हैन। र यसमा हामीले प्रतिस्थापन वस्तु भन्नाले त्यस्ता वस्तुलाई जनाउँछ जुन एउटा वस्तुको सट्टामा अर्को वस्तुलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ है। एउटा वस्तुको सट्टामा अर्को वस्तुलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भने त्यस्ता वस्तुलाई हामी प्रतिस्थापन वस्तु भन्छौँ। जस्तै यहाँ मैले उदाहरणको लागि चाहिँ चिया र कफीलाई लिएको छु, त्यस्तै गरी अरू पनि लिन सकिन्छ, पेप्सी र कोकलाई पनि लिन सकिन्छ, तपाईँको डिटोल साबुन र लक्स साबुनलाई लिन सकिन्छ है। धेरै बजारमा चाहिँ प्रतिस्थापन वस्तुहरू हुन्छ, जस्तै मायो चाउचाउ र वाइवाई चाउचाउलाई लिन सकिन्छ, किनभने बजारमा यस्ता प्रकारका वस्तुहरू थुप्रै चाहिँ हामीले उदाहरण पाउँछौँ। एउटा वस्तुको सट्टामा अर्को वस्तु चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। जस्तै हामीले डाबर टुथपेस्टको सट्टामा हामीले पेप्सिडोनलाई अथवा सेन्सोडाइन चाहिँ प्रयोगमा ल्याउन सक्छौँ, हैन। त्यस्ता प्रतिस्थापन वस्तुको सन्दर्भमा मागको लोच चाहिँ धनात्मक हुन्छ भन्छ, अथवा एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग बीचमा चाहिँ सकारात्मक सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। यहाँ हामीले चिया र कफीलाई लिएका छौँ। चियाको मूल्यलाई यहाँ पिवाईले जनाएको छ भने कफीको मागलाई क्युएक्सले चाहिँ जनाएको छ। यहाँ हेरौँ भाइ बहिनीहरू, चियाको मूल्य पिवाईले जनाएको छ भने कफीको मागलाई चाहिँ क्युएक्सले जनाएको छ, जसमा चियाको मूल्य कफीको मूल्य यथावत रहेको अवस्थामा चियाको मूल्य बढ्दै जाँदा कफीको माग चाहिँ बढ्दै गएको छ। सुरुको चियाको मूल्य हैन कफीको मूल्य यथावत रहेको मान्ने हो भने चियाको मूल्य बढ्दै गएको छ, हैन, बढ्यो मानौँ, हैन, चियाको मूल्य बढ्दा कफीको माग चाहिँ बढ्दै जान्छ भन्ने कुरा चाहिँ यो तालिकाले चाहिँ देखाउन खोजेको छ। सुरुमा चियाको मूल्य 50 रु 50 थियो भने कफीको माग चाहिँ 100 कप थियो, हैन। चियाको मूल्य 50बाट 100, 100बाट 150, 150बाट 200 चाहिँ इन्क्रिज भयो, हैन। इन्क्रिज हुँदै जाँदा कफीको demand, quantity demand of coffee चाहिँ तपाईँको 100 कपबाट 150, 150बाट 200, 200बाट 250 चाहिँ के हुँदै गएको छ, बढ्दै गएको छ। अर्थात् हैन एउटा वस्तुको मूल्य बढ्दै जाँदा अर्को वस्तुको मागमा वृद्धि हुन्छ भने त्यसलाई हामीले मागको धनात्मक झड्के लोच भनेर चाहिँ भन्छौँ। अर्थात् यहाँ हामीले तालिकाको आधारबाट हामीले के भन्न सक्छौँ भने वाइ वस्तुको मूल्य एक्स वस्तुको मूल्य यथावत रही वाइ वस्तुको मूल्य बढ्दा एक्स वस्तुको डिमान्डमा चाहिँ वृद्धि हुन्छ भने त्यसलाई हामी के भन्छौँ, मागको धनात्मक झड्के लोच भनेर चाहिँ भन्छौँ, positive cross elasticity of demand भनेर चाहिँ भन्छौँ है। र यसलाई हामीले टप टु बटम हेर्ने हो भने सुरुको चियाको मूल्य 200 छ हैन भने कफीको डिमान्ड 250 छ रहेको छ। अब मानौ कफीको मूल्य घटेर गयो है, 200बाट 150, 150बाट 200, 100बाट 50 चाहिँ हुन गयो भने कफीको डिमान्ड पनि 250बाट 200, 200 टु 150, 150बाट 100 चाहिँ गएको छ। यसरी चाहिँ के भयो त भन्दा पोजिटिभ सम्बन्ध, अर्थात् एउटा वस्तुको मूल्य चियाको मूल्य घट्दा कफीको डिमान्ड बढेर गएको छ, कफीको मूल्य घटेर बढ्दै जाँदा के अरे घट्दै जाँदा कफीको डिमान्ड पनि घटेर गएको छ। जसले हामीले तालिकामा चाहिँ प्रश्नसँग अझै क्लियर हुन सकिन्छ, जसलाई यो तालिकालाई चाहिँ निम्न रेखाचित्रबाट चाहिँ देखाएको छ। जसमा मैले यो चाहिँ रेड कलरले देखाएको पोर्सनलाई चाहिँ यहाँ मैले रेखाचित्रमा देखाएको छु। चियाको मूल्यलाई ओवाई अक्षमा मापन गरिएको छ भने हामीले जहिले पनि यसको एक्सप्लेनेसन गर्दा के बुझ्नुपर्छ त भन्दा जहिले पनि विद्यार्थी भाइ बहिनीहरूले अर्थ लेखेर चाहिँ ग्राफ हैन टेबल र त्यसपछि तपाईँहरूको रेखाचित्र बनाउनु छुटाउने गर्छन्, तर त्यो गरेर कदापि चाहिँ गर्नु हुँदैन। हामीले अर्थ नलेखे पनि यदि ग्राफिकल्ली हामीले रिप्रेजेन्ट गर्छौँ भने त्यसले चाहिँ भन्न खोजेको दिन खोजेको अर्थ चाहिँ प्रष्टसँग चाहिँ बुझ्न सकिन्छ है, र सजिलैसँग नम्बर पनि प्राप्त गर्न सकिन्छ। र यहाँ हामीले कफी र चियालाई लिएका छौँ प्रतिस्थापन वस्तुहरू। यी प्रतिस्थापन वस्तुहरू हुन् र प्रतिस्थापन वस्तुहरूको मागको लोच चाहिँ धनात्मक हुन्छ भनेर चाहिँ भनिसकेका छौँ। कफीको मागलाई क्युएक्स जुन चाहिँ OX अक्षमा मापन गरिएको छ हैन, यसको व्याख्या गर्दाखेरि, र OY अक्षमा चाहिँ चियाको मूल्य मापन गरिएको छ है। जुन DD demand curve हो, यो डिमान्ड कर्भ चाहिँ चियाको मूल्य र कफीको मागको संयोगबाट अथवा कम्बिनेसनबाट चाहिँ प्राप्त भएको छ र जसको चाहिँ झुकाव सकारात्मक छ, अर्थात् लेफ्ट टु राइट अपवार्ड रहेको छ हैन। झुकाव सकारात्मक छ भने त्यसको सम्बन्ध पनि सकारात्मक चाहिँ रहन्छ अथवा सेम डाइरेक्सन रहन्छ। प्राइस एउटा वस्तुको मूल्य र अर्को वस्तुको चाहिँ मागको डाइरेक्सन चाहिँ एउटै डाइरेक्सनमा चाहिँ रहेको हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। जस्तो मानौ यहाँ हामीले चियाको मूल्य सुरुको मूल्य 100 छ र त्यसको कफीको डिमान्ड चाहिँ 150 रहेको छ। अब मानौ चियाको हैन कफीको मूल्य यथावत रहेर यथावत छ, यथावत रहने हो भने, मान्ने हो भने चियाको मूल्य बढ्दा 100बाट 150 हुँदा यसले चाहिँ कफीको डिमान्ड चाहिँ 150बाट 200 भएको छ हैन। अर्कोतिर हामीले चाहिँ सुरुको मूल्य हैन कफीको मूल्य यथावत रहेर कफीको मूल्य 150 मान्ने हो भने यसको डिमान्ड 200 रहेको, कफीको मूल्य के अरे डिमान्ड चाहिँ 200 रहेको छ है। अब यसको चाहिँ हामीले प्राइस घट्यो हैन, चियाको मूल्य घट्यो भने हैन, कफीको मूल्य यथावत छ र कफीको मूल्य चियाको मूल्य हैन घट्ने हो भने जुन डाउन एरोले देखाएको छ त्यसको डिमान्ड पनि, कफीको डिमान्ड पनि घटेर 200बाट 150 भएको छ, जुन लेफ्ट एरोले चाहिँ देखाएको छ हैन। यसरी जसलाई हामीले cross elasticity X for Y is greater than 0 हुन्छ भन्ने कुरा यसको यो डिमान्डको कर्भको चाहिँ स्लोपले पनि जनाएको छ। तसर्थ हामीले प्रतिस्थापन वस्तुको सन्दर्भमा चाहिँ मागको लोच धनात्मक हुने गर्छ, जसलाई हामीले व्याख्या पनि गरिसक्यौँ। अब दोस्रो नम्बरमा छ मागको ऋणात्मक छड्के लोच। मागको ऋणात्मक छड्के लोच, मागको ऋणात्मक छड्के लोचलाई cross elasticity X for Y less than 0 भनेर पनि हामीले लेख्न सक्छौँ अथवा जनाउन सकिन्छ। मागको ऋणात्मक छड्के लोच भनेको के हो त भन्दा जसमा यो पूरक वस्तुको सन्दर्भमा चाहिँ लागू हुन्छ अथवा पूरक वस्तुहरूको मागको लोच ऋणात्मक हुने गर्छ है। यसमा एउटा वस्तुको मूल्य घट्दै जाँदा अर्को वस्तुको माग चाहिँ बढ्दै जान्छ भने त्यसलाई मागको ऋणात्मक छड्के लोच भनेर भन्छ। एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग चाहिँ घट्दै जान्छ भने है, घट्दै जान्छ भने त्यसलाई चाहिँ हामी मागको ऋणात्मक छड्के लोच भनेर भन्छौँ है। यहाँ हामीले पूरक वस्तुहरू कार र पेट्रोललाई लिएका छौँ हैन। पूरक वस्तु जस्तै हामीले पेन र इङ्कलाई पनि लिन सक्छौँ है। धेरै वस्तुहरू चाहिँ पूरक वस्तुहरू हुन्छन्। एउटा वस्तुको प्रयोग गर्दा एउटा वस्तुलाई उपयोगी बनाउँदा अर्को वस्तुको चाहिँ प्रयोग अनिवार्य हुन्छ। यदि त्यो वस्तुको चाहिँ अभाव भयो भने त्यो वस्तुको चाहिँ हामीले उपयोगिता लिन सक्दैनौँ अथवा प्रयोगमा चाहिँ ल्याउन सक्दैनौँ। त्यस्ता प्रकारको वस्तुलाई हामी परिपूरक वस्तु, कम्प्लिमेन्ट्री गुड्स अर्थात् पूरक वस्तु भनेर चाहिँ भन्छौँ। यहाँ पूरक वस्तु हामीले उदाहरणको लागि कार र पेट्रोललाई लिएका छौँ। कारको मूल्य रुमा राखिएको छ भने पेट्रोललाई चाहिँ हामीले लिटरमा चाहिँ मापन गरिएको छ, जसको चाहिँ क्यूले जनाएको छ है। र कारको मूल्य सुरुको मूल्य 500 छ, रु 500 छ भने पेट्रोलको चाहिँ माग डिमान्ड चाहिँ 50 रहेको छ। कारको मूल्य घटेर 500बाट 400, 400बाट 300 र 300बाट 200 हुँदा पेट्रोलको डिमान्ड पनि 50बाट 100, 100बाट 150, 150बाट 200 भएको छ। अर्थात् तपाईँको सेम डाइरेक्सनमा होइन, सरी सेम डाइरेक्सन होइन, अपोजिट डाइरेक्सनमा होइन, कारको मूल्य घट्दै जाँदा पेट्रोलको डिमान्ड चाहिँ के भएको छ, बढ्दै गएको छ। अर्थात् कारको मूल्य घट्यो भने त्यसको चाहिँ डिमान्ड चाहिँ अर्थात् त्यसको चाहिँ खरिदकर्ताहरू चाहिँ बढ्छन्। यसको अर्थ त्यो हो कि कारको मूल्य यदि घट्ने हो भने कारलाई धेरैभन्दा धेरै मानिसहरूले चाहिँ खरिद गर्छन्, जसले गर्दाखेरि पेट्रोलको चाहिँ डिमान्ड चाहिँ बढ्न जान्छ, उपभोक्ताहरू बढ्न जान्छन् भनेको हो कि। त्यो अर्थमा त्यसरी बुझ्नु पर्यो। पूरक वस्तु भनेको त्यो हो। जस्तो हामीले चाहिँ फाउन्टेन पेन र इङ्कलाई लिन सकिन्छ। फाउन्टेन पेनको प्रयोगकर्ताहरू बढ्यो भने अभियसली इङ्कको पनि चाहिँ के हुन्छ त भन्दा डिमान्ड चाहिँ बढ्ने गर्छ। यहाँ कारको मूल्य घट्ने बित्तिकै कारको क्रेताहरू चाहिँ बढ्छन्, उपभोक्ताहरू बढ्ने गर्छन्। उपभोक्ता बढ्ने बित्तिकै पेट्रोलको डिमान्ड पनि बढ्ने गर्छ। र हामीले बटम टु टप हेर्ने हो भने सुरुको कारको मूल्य 200 छ र जसको पेट्रोलको डिमान्ड पनि के छ त भन्दा म्याक्सिमम रहेको छ, 200 रहेको छ। कारको मूल्य 200बाट रु 200बाट 300 हुन गयो होइन भने त्यसको डिमान्ड 200बाट 150, किन त भन्दा कार प्रयोगकर्ताहरू चाहिँ के हुन्छन् त भन्दा घट्दै जान्छन्। मूल्य बढ्ने बित्तिकै के हुन्छ त भन्दा त्यसको युजरहरू चाहिँ कम हुन्छन्। युजर कम हुने बित्तिकै पेट्रोलको डिमान्ड पनि घटेर जान्छ। 300बाट 400, 400 500 हुँदै जाँदाखेरि क्रमिक रूपमा क्रमशः डिमान्ड पनि घटेर पेट्रोलको 50 बराबर चाहिँ हुन पुगेको छ। यसरी के भन्न सकिन्छ त भन्दा जसरी हामीले ल अफ डिमान्डमा चाहिँ वस्तुको मूल्य र माग परिमाण बीचमा विपरीत सम्बन्ध हुन्छ भनेका थियौँ, यहाँ पूरक वस्तुहरूको होइन एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग बीचमा चाहिँ विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ यसले प्रष्टसँग चाहिँ भन्छ है। पूरक वस्तुहरूको चाहिँ पूरक वस्तुको सन्दर्भमा चाहिँ एउटा वस्तु पूरक वस्तुहरू है, पूरक वस्तुको एउटा वस्तुको माग र अर्को वस्तुको मूल्य बीचमा विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ यो तालिकाले। र यसै तालिकाले हामीले रेखाचित्रको माध्यमबाट पनि यहाँ देखाएका छौँ, र जसमा कारको मूल्यलाई जहिले पनि वाइ अक्षमा चाहिँ मापन गरिन्छ र हामीले डिमान्डलाई चाहिँ ओएक्स अक्षमा चाहिँ राख्ने गरेका छौँ, मेजरमेन्ट गरिन्छ। र यहाँ चाहिँ पेट्रोलको मागलाई लिटरमा होइन क्युएक्सले जनाएको छ, जुन ओएक्स अक्षमा मापन गरेर राखिएको छ भने कारको मूल्यलाई पिवाईलाई चाहिँ ओवाई अक्षमा चाहिँ राखिएको छ। सुरुको कारको मूल्य रु 300 होइन मान्ने हो भने पेट्रोलको डिमान्ड 150 रहेको छ होइन, 150 रहेको छ। र यदि पेट्रोलको मूल्य यथावत रहेर कारको मूल्य बढ्ने हो भने होइन, कारको मूल्य बढ्ने हो भने तपाईँहरूको 300बाट 400 हुँदा अपवर्ड एरोले देखाएको छ, बढ्ने हो भने यसको डिमान्ड चाहिँ के हुन्छ त भन्दा घटेर 150बाट 100 हुन पुगेको छ। पेट्रोलको डिमान्ड चाहिँ के भएको छ, घटेर गएको छ। यसले के भन्छ त भन्दा एउटा वस्तुको मूल्य बढ्यो भने अर्को वस्तुको डिमान्ड चाहिँ घट्छ र एउटा वस्तुको मूल्य घट्ने हो भने अर्को वस्तुको डिमान्ड चाहिँ के हुन जान्छ, बढ्न जान्छ। यसरी यो विपरीत सम्बन्ध एउटा यो पूरक वस्तुहरूको सन्दर्भमा चाहिँ पूरक वस्तुहरूको एउटा वस्तुको मूल्य होइन बढ्दा अर्को वस्तुको माग चाहिँ घट्ने र एउटा वस्तुको मूल्य घट्दा अर्को वस्तुको चाहिँ माग चाहिँ बढ्ने गर्छ भने त्यसलाई हामीले मागको ऋणात्मक छड्के लोच भनेर भन्छौँ। अर्थात् हामीले के बुझ्न पर्यो त भन्दा पूरक वस्तुको मागको लोच अर्थात् मागको लोच ऋणात्मक छड्के लोच हुन्छ अथवा ऋणात्मक हुन्छ, पूरक वस्तुको मागको लोच ऋणात्मक हुन्छ, having a negative relationship with complementary goods भनेर चाहिँ बुझ्नु पर्यो होइन। हामीले चाहिँ प्रतिस्थापन वस्तुको केसमा चाहिँ सकारात्मक हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो, त्यसको मागको लोच चाहिँ सकारात्मक हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। तेस्रो नम्बरमा रहेको छ हाम्रो मागको शून्य छड्के लोच, cross elasticity, zero cross elasticity of demand EXY is equal to 0 भनेर चाहिँ भन्छ। अब मागको शून्य लोच भनेको के हो? एउटा वस्तुको मूल्यमा परिवर्तन हुँदा अर्को वस्तुको मागमा परिवर्तन हुँदैन भने त्यसलाई चाहिँ मागको शून्य लोच भन्छ होइन। त्यसमा कुनै पनि इफेक्ट हुँदैन, के प्रभाव पर्दैन। एउटा वस्तुको मूल्य चाहिँ घटिरहेछ, अर्को वस्तुको मागलाई चाहिँ कुनै पनि प्रभाव हुँदैन होइन, कुनै न घट्ने हुन्छ न बढ्ने हुन्छ होइन। त्यस्तो चाहिँ कुनै पनि रिस्पोन्स दिँदैन भने त्यस्तो प्रकारको मागलाई हामी शून्य छड्के लोच भनेर भन्छौँ। अब मागको छड्के लोच होइन, विशेष सम्बन्धित वस्तु भन्ने बित्तिकै हामीले पूरक वस्तु र प्रतिस्थापन वस्तुलाई लिने गर्छौँ। यहाँ असम्बन्धित वस्तुहरू पनि हुने गर्छन् कतिपय होइन। असम्बन्धित भने एउटा वस्तुको चाहिँ वस्तुको मूल्यले अर्को वस्तुको मागमा कुनै पनि प्रकारको चाहिँ प्रभाव नपार्ने प्रकारका वस्तुहरूलाई हामी असम्बन्धित वस्तुहरू भनेर भन्छौँ। जस्तै उदाहरणको लागि हामीले कारको मूल्य र चामलको मागलाई लिएका छौँ। जस्तो उदाहरणको लागि हामीले लुगा र तपाईँको चामललाई पनि लिन सकिन्छ होइन। उदाहरणहरू प्रशस्तै चाहिँ हामीले प्राप्त गर्न सक्छौँ असम्बन्धित वस्तु भन्ने बित्तिकै है। यहाँ कारको मूल्य पिवाईलाई जनाएको छ भने चामलको मागलाई चाहिँ क्युएक्सले देखाएको छ, जसमा हामीले कारको मूल्य होइन रु 5बाट 100बाट क्रमिक रूपमा क्रमशः घटेर 400, 300 र 200 भएको छ। र चामलको माग होइन क्वान्टिटी डिमान्ड होइन राइस तपाईँको चामलको चाहिँ एज it is रहेको छ अथवा नो चेन्ज होइन, फिक्स्ड रहेको छ 100 100 100 होइन। अथवा कारको मूल्यले चामललाई कुनै पनि प्रभाव, चामलको मागलाई कुनै पनि प्रभाव पारेको छैन। त्यस्तो अवस्थामा मागको छड्के लोच चाहिँ शून्य हुने गर्छ है। यो चाहिँ केसँग सम्बन्धित छ त भन्दा असम्बन्धित वस्तुहरू।
सम्बन्धित वस्तु भन्ने बित्तिकै हामीले प्रतिस्थापन वस्तु र पूरक वस्तु भनेर भन्छौँ हैन। प्रतिस्थापन वस्तुको चाहिँ मागको छड्के लोच धनात्मक हुन्छ हैन भने पूरक वस्तुको चाहिँ मागको लोच चाहिँ ऋणात्मक हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो हैन। त्यसमा चाहिँ जसलाई हामीले चाहिँ असम्बन्धित वस्तुको केसमा चाहिँ जसलाई रेखाचित्रबाट पनि देखाएका छौँ, जुन चाहिँ हामीले रेड कलरले चाहिँ यहाँ मैले हाइलाइट गरेको छु, यो हाइलाइट गरेको भागलाई चाहिँ रेखाचित्रद्वारा चाहिँ यहाँ मैले प्रश्न पारेको छु। तपाईँहरूको चामलको मागलाई ओ एक्स अक्षमा र कारको मूल्यलाई ओ एक्समा चाहिँ मापन गरिएको छ, जसमा चाहिँ हामीले डिडी डिमान्ड कर्भ चाहिँ डिमान्ड कर्भ हो, चामलको डिमान्ड कर्भ हो, which is हैन straight line parallel with OY अक्षसँग चाहिँ प्यारलल भएको छ हैन, फिक्स भएको छ। भर्टिकल्ली चाहिँ यो चाहिँ स्ट्रेट लाइन छ जसको झुकाव शून्य छ हैन। Cross elasticity X for Y equal to 0 रहेको छ हैन। एक्सको डिमान्ड हैन वाइको मूल्यले एक्सको मागलाई कुनै पनि प्रभाव पारेको छैन भन्ने त हैन, नो इफेक्ट भनेको हो कि, जसलाई हामी चाहिँ zero cross elasticity of demand भनेर भन्छौँ। यहाँ हामीले सुरुको चाहिँ चामलको कारको मूल्य 300 मान्ने हो भने डिमान्ड 100 नै छ, चामलको डिमान्ड हैन माग 100 नै छ, मूल्य बढ्यो 300बाट 400 भयो, डिमान्डमा नो चेन्ज हैन, रिमेन अनचेन्ज हैन, 100 नै रहेको छ। घटेको मान्ने हो भने पनि घट्दा र बढ्दा हैन कुनै पनि चेन्ज भएको छैन। यस्तो अवस्थामा चाहिँ तपाईँको डिमान्ड कर्भ चाहिँ ओ एक्सिससँग के हुन्छ त भन्दा प्यारलल भएर समानान्तर भएर चाहिँ रहेको हुन्छ, जसको झुकाव चाहिँ शून्य हुन्छ। त्यस कारणले cross elasticity X for Y भन्नुको मतलब वाइ वस्तुको मूल्यले एक्स वस्तुको डिमान्डमा कुनै पनि प्रभाव पारेको छैन भन्ने कुरा चाहिँ cross elasticity X for Y equal to 0ले चाहिँ जनाउँछ है। ल, आज हामीले क्रस इलास्टिसिटी सम्बन्धी पनि व्याख्या विश्लेषण सकिएको छ, जसमा हामीले मागको प्रकारहरू, मागको लोचको प्रकारहरू, मूल्य लोच, आय लोच र तपाईँको छड्के लोच चाहिँ यहाँ सकिएको छ। र अर्को क्लासमा मैले मार्शलले प्रतिपादन गरेको है, मार्शलले प्रतिपादन गरेको टोटल आउटले मेथड अथवा टोटल एक्सपेन्डिचर मेथडलाई मैले लिएर उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।